मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग। तिमी खुसी छौ म छु चोटहरूमा, तिमी खुसी छौ म छु चोटहरूमा, प्यासले कलेटी परेछ ओठमा, नमाग मसँग किनारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग। ल गएको यति होला।
Good good good. ल दर्शकवृन्द, आज हामी सन्तोष परियारलाई लिएर एउटा सङ्गीत विद्यालयमा आएका छौँ। यहाँ उसलाई सङ्गीत पढाउन होइन, उसको सङ्गीतप्रतिको लगावलाई निखार ल्याउन कि सकिन्छ कि सकिँदैन भनेर एउटा टेस्ट गर्नको लागि भनेर सबैले अनुरोध गरिसकेपछि हामीले लिएर आएका छौँ। तपाईँहरू अन्तिमसम्म हेर्नुहोस्, सन्तोषले आज म्युजिक ट्र्याकमा गाउन सक्छ कि सक्दैन, सुर ताल लय उसको केही मिल्छ कि मिल्दैन, तपाईँहरूले हेरेर पनि अन्दाज गर्नुहोस्। र उसले गाएको मिठो मिठो गीतहरू सुनेर तपाईँहरूले मनोरञ्जन लिनुहोला है त। र आज हामीसँग हुनुहुन्छ तेजेन्द्र गन्धर्वजी, उहाँसँगको यो सारङ्गीको तालमा सन्तोष परियारले गाएका मिठो मिठो गीतहरू आज तपाईँहरूलाई सुनाउनेछौँ।
प्रायः नचिन्ने नेपाल देशमा कोही हुनुहुन्न होला नेपाली।
र हामी पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा छौँ। यहाँ हुनुहुन्छ रेकर्डिङ स्टुडियोका मालिक भनौँ रुद्र श्रेष्ठ सर, र उहाँहरूको साथमा
भाइ निकै चर्चित हुनुहुन्छ है।
सबैले माया गरिदिनु चर्चित भन्नु
आजको दिन तपाईँहरूको लागि है त।
हो, संयोगवश भेटिनु भएको छ।
यो अलिक लाउनु त गलामा, यो लाउनु त।
आज एकदमै उत्साहित हुनुहुन्छ हाम्रो। आहा, कुनको धुन हो थाहा छ तपाईँलाई? कुन धुन हो?
खोटाङ जिल्ला।
हो र?
हो, यही गाउँका त
अगाडि नजानु, पछाडि।
अगाडि नजानु न। ल सन्तोष भाइ है,
के छ सन्दीप? हरायो मैले भाइले
सबैले लाइक गर्नु होला, कमेन्ट गर्नु होला। भिडियो नेपाली दाइहरू युट्युब
हेलो,
सन्दीप
च्यानल
कुशल भाइ,
राई
यसो हेर्नु होला है, फलो गर्नु होला प्लिज।
त्यो क्लिप के हो?
चेप्लाउनु, चेप्लाउनु न, चेप्नु न, माथिल्लोपट्टिबाट चेप्नु न।
त्यो कहाँ छ त्यो? त्यताबाट?
चिम्टी जस्तो, चिम्टी जस्तो।
क्लिप क्लिप चिम्टी।
यस्तो म्याग्नेटले पनि भइहाल्छ दुईटै।
हामी पनि पत्रकारै
ल ल ल,
भाइको।
ल सन्तोष भाइ,
अलिक आउनु त्यो त्यति बेला लानु पऱ्यो हौ गन्धर्व
ए अलिअलि आउला आउला जस्तो उनीहरू हो जस्तो छ।
सरलाई फलो गरिदिने भयो त। आउँछ है क्या भाइ?
अहिले आँसु आउँछ नि फेरि धेरै।
भाइ सन्तोष भाइ आउँछ है क्या?
ल ल, दिक्तेल बजार जाओस् त सन्तोष भाइ।
सन्तोष ल त यता दाइले बजाउनुहुन्छ मजाले। होइन, आफै बजाउला।
ल म बजाइदिन्छु, तपाईँ गाउनु है त।
ल।
म बजाइदिन्छु, तपाईँ गाउनु ल। दिक्तेल बजार। अँध्यारो आयो त हौ। यहाँ मिलाउँ त मेरो पनि अँध्यारो आयो यार, उहाँ यस्तो दामी छ।
ठिकै छ, ठिकै छ। क्यामेरा पुस्नु, क्यामेरा पछाडि पुस्नु, लेन्स।
ल
ल ओके।
खोटाङ जिल्ला दिक्तेल बजार हो।
सरकार भएन कुशल सर।
ल यो मादलको
क्यामेराको प्रब्लम।
क्यामेराको तपाईँ मिलाउनु।
ताल बजाउनेले एउटा छोटो म्युजिक बनाउँछ, मादल ताल काट्छ, गीत गाउनु ल।
भाइ उहाँ पछाडि मिलाउनु भयो।
साह्रो गाउँ ल, साह्रो है, अलिक सबैले सुनिरहेको छ। साह्रो अझै साह्रो साह्रो।
होइन होइन,
ल अलि साह्रो गाउनु पऱ्यो।
ल शिवसेना
ल
अलिक सुन्ने गरेर है। ल गाउनु त।
ल
चाँडै आउँछु भन्या थियो पहिले त चिठी पनि आउँदैन अहिले त। तिमीले पनि
मजा छ ठाउँ फाल्नु।
सर के छ यो भाइको सुरताल?
टाइमिङ एकदम राम्रो छ, टाइमिङ राम्रो छ।
ठिक छ, सुरताल राम्रो छ।
त्यही उहाँको आफ्नै सुरले गाउनुभन्दा कहिलेकाहीँ त जुझ्न त उहाँले त आफ्नै सुर लागेर हो, नभएदेखि उहाँ गीतभित्रको नियमभित्र पस्दा मजाले जानिरहनु भएको छ, कुनै फुस्काउनु भएकै छैन।
है।
ए है, सिस्टमले उ गर्दाखेरि
त्यसो त म बिग फ्यान हो कि 2 अरब गाइदिनु न
शब्द चाहिँ तलमाथि हुन्छ।
साह्रै मनपर्छ त्यो गीत।
ल ल तेजेन सर हो, ओके।
हामी सुनौँ न। दाइको त मैले भोइसमा नि हेरेको थिएँ।
हो।
चरण सघाउन
उहाँको पनि थोरै भाइको सन्तोष भाइको थोरै ब्रेक टाइम अहिले ल।
ल एक चरण दाइको
बाहिर गएपछि हुँदैन।
हाम्रो तेजेन्द्र गन्धर्वज्यूले अब खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीत गाएर यहाँ हामीलाई
ल ल तपाईँ बजाउनु, उहाँले गाउनुहुन्छ ल भाइ।
प्रिय भाइ तेजेन्द्र गन्धर्व, यहाँ भाइ सन्तोष भाइ हुनुहुन्छ।
तपाईँ बजाउनु ल।
हजुर पनि मिल्दैन।
मेरो प्रिय दुईटा भाइहरू।
एकछिन ल, माइक लान्छु ल, माइक लानु।
अगाडि पैसा नगर्नु न।
ल तपाईँ र म बसेरै गाउँ ल खोटाङ जिल्ला फेरि।
सिक्नु है दाइसँग।
त्यहाँ स्पिकर भर्रामा नि दुईटा यस्तो छ्याक छ्याक हानेको लिएर आउनु जानु।
म चिनिनँ हौ।
त्यो भर्रामा दादालाई लिएर आउनु न।
ए म चिनिनँ।
हो, यहाँ देखाउनु म लिएर आउनु।
मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनीलाई गरौँ न सिन्जाने, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछ हजार।
गाउन गाउँ।
माटैको सिरानी, माटैको सिरानी, नौली बहिनीलाई गरौँ न सिन्जाने, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछ हजार। दिक्तेल बजार सम्झनामा आउँछ हजार।
स्क्यान हुँदैन, वाइफाई स्क्यान गर्नु। सेटिङ।
यो अफ गर्नुपर्छ नि त, फेरि अफ गरिदिउँ।
हामी नानी त्यही तल बेसीको, त्यही तल बेसीको, हाँसखेल गरौँ लै लौ माया हितैको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। त्यही तल बेसीको, त्यही तल बेसीको, हाँसखेल गरौँ लै लौ माया हितैको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
म्युजिक दामी दामी।
ल दामी दामी।
धेरै धेरै धन्यवाद हाम्रो।
लाग्छ भने चाहिँ सिक्न सकिन्छ।
हार्मोनीमा एकचोटि ट्राई गरौँ, हार्मोनीमा।
दामी बज्दो रहेछ, हेर्दा यत्रो छ है मादल।
ठोक्नु हुँदो रहेछ, टुङ टुङ गरेर त्यो तन्काउनु हुँदो रहेछ मजाले।
स्केल मिलाउनु
हमरले हानी हानी पो गर्नु होला।
स्केल मिलाउनु सिडिएफ डिएबी स्केलहरू हुन्छ।
यसको पनि स्केल मिल्नु पर्यो है। है।
स्केल मिलाउनु पर्छ।
यो त अरू नर्मल यस्तो बज्दैन नि त।
नजान्नेलाई चाहिँ हरेक कुराको उयो हुन्छ, नजान्नेलाई।
ल हुन्छ, यता जानु।
जानुहोस्।
जानु।
तिम्रो घर त्यही तल होइन र तिमीलाई मैले चिनेको छैन, त्यही सुनेको छ।
आउँछ भाइलाई? ए, आउँछ अरे लु।
गाउने हो तपाईँ गाउने?
होइन, भाइले गाउँछ, म पनि त्यही थप्नलाई।
बल्छी काँडाले भाइ काट्ने
बल्छी काँडे त फेरि।
कस्तो गाउनुभयो दिदीले भाइ?
ल
ल
मसँग सहर नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग। तिमी खुसी छौ म छु चोटहरूमा, तिमी खुसी छौ म छु चोटहरूमा, प्यासले कलेटी परेछ ओठमा, नमाग मसँग किनार नमाग भुइँमा छु आकाशका जुन तारा नमाग। ल यति नै गएको यति हो।
ल ल
गुड गुड गुड। ल अझै हाम्रो सम्पूर्ण
आज
ल कस्तो लागिरहेछ भाइ?
टिम यहाँ सन्तोष भाइलाई लिएर यो स्टुडियो देखाउन लिएको। ल हामी कहाँ छौँ पछाडि हेरेर पनि भनिदिनु
डर त लागेको नि?
ल सन्तोष भाइ, यहाँ पछाडि फर्केर पढेर सुनाइदिनु त कहाँ छौँ हामी।
पर्यो।
पूर्वाञ्चल डिजिटल रेकर्डिङ स्टुडियो
अनि माथि के छ?
पूर्वाञ्चल म्युजिकमा रहेछ।
अनि यो के हो?
यो के को हो?
यो के हो?
यो के हो? यो
पूर्वाञ्चल म्युजिक फर प्यासिङ भनेर रहेछ।
यो चाहिँ के हो भन्दाखेरि 1
सब्सक्राइब।
युट्युबको हो यहाँ।
लाख सब्सक्राइबर क्रस गरेकोमा सिल्भर बटन हो यो।
आज भाइ यति खुसी छ, यति खुसी छ होइन।
अनि पूर्वाञ्चल म्युजिक युट्युब च्यानल रहेको छ यहाँको,
ल
यो दाजु तपाईँको एउटा रेकर्डर यहाँनिर कसको पनि छुटिरहेको छ,
तपाईँहरूले सब्सक्राइब गरिदिनु होला।
ल कस्तो लाग्यो सन्तोष भाइ
हेर्नु त।
यता
खै मलाई त
यहाँ आज आउँदाखेरि कस्तो लाग्यो? ल भन। यहाँ यसरी स्टुडियो फर्स्ट टाइम देख्यो होइन?
हजुर
कस्तो लाग्यो ल भन त।
खै अब के भन्नु र, अब स्टुडियो भन्छन्, खै के भन्नु, म न सारेगामाको न सुरतालको मान्छे होइन। यसो दिदीबहिनीहरूलाई यसो मनपर्दो गीतहरू इच्छाले पाएको गानाहरू गाउँदा गाउँदै तपाईँहरूले ल्याउनु भयो। अब दाजु दिदीहरू हाम्रो टाढाको नि होइन, के भन्नु, के भन्नु र यहाँभन्दा तपाईँहरूसँगै बस्दैछु। अब तपाईँहरू
पछि गएर रेकर्डिङ गर्छु जस्तो लागेको छ कि छैन भाइलाई?
पछि अलिक आवाज अझै बढ्दै गयो भने, आवाज बढ्दै गयो भने पछि यसो एक दुईवटा गीतहरू गाउनुपर्छ के को त्यसको।
मजाले सिकेर गीत रेकर्डिङ गर्नुपर्छ ल।
हजुर हुन्छ, त्यसको लागि सारेगामा पधानी सारेगामा हुन्छ।
त्यसको लागि के गर्नुपर्छ? दाईहरूले भनेको मान्नुपर्छ।
रुटिन हाम्रो रुटिन के छ?
बिहान
छुच्चो उठ्ने, छुच्चो उठ्ने, छुच्चो मुख धुने, छुच्चो गर्ने,
योगा गर्ने होइन, एक्सर्साइज गर्ने, त्यस पछाडि मर्निङ वाक गर्ने होइन, अनि पढ्ने, किताबहरू अब पढ्नुपर्छ, अनि पत्र पत्रिका पढ्नुपर्छ, अनि माइन्ड फ्रेस गर्नुपर्छ है, होइन?
मर्निङ वाक जाने।
ल होइन त भाइ, ल एकदम आज
ल
ल आज हामी यो हाम्रो यो 13औं
धेरै हिरो पनि भएको छ भाइ रेकर्डिङ स्टुडियोमा आएर यसरी
पूर्वाञ्चल
दिन हो सन्तोष भाइलाई
भाइको
म्युजिक रेकर्डिङ स्टुडियोमा छौँ अहिले।
है त।
भन्ने गाउँदैन।
यहाँ पछि गाउने यो चाहिँ के हुन्छ नि, यो स्टुडियो यहाँ माइक हुन्छ होइन, यहाँ माइक गरेर यसो गर्ने, यहाँ यो लगाउने
हजुर स्टुडियोमा अहिले त हजुर त्यो कस्तो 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 हुन्छ न स्टुडियोमा।
यो कानमा, अनि उताबाट लगाइदिनुहुन्छ, यहाँ लगाउने, अनि उताबाट यहाँ सिकाउनुहुन्छ। यसमा ट्र्याक बच्छ, यहाँनिर उभिने, यहाँनिर उभिने सिधा, त्यसरी हल्लिनु पाइँदैन। डिस्को बनाएको छ त।
तपाईँ त हल्लिन पाइँदैन है भाइ।
यहाँ हल्लिनु पाइँदैन। उहाँ सरहरूले पछि त्यहाँ त उताबाट भन्नुहुन्छ, त्यहाँबाट गाउने, अनि त्यहाँ कम्प्युटरमा रेकर्ड हुन्छ।
म योभन्दा उता खाते बाँधेको थिएँ नि, जाँड रक्सी खाएर ए नाना भाटी भएर हिँडेर आफ्नो इज्जत दिँदै होइन। अहिले घानबडी आएर दाजुहरू भेटाएकै निश्चित रूपमा यहाँ होलतिर ल्याउनु भयो। अब म कहाँ कहाँ गायक हो र मैले गाइहाल्नु, गायक भन्नलाई मैले सारेगामा सिकेको छैन है।
मेरी आमै नि
आयो भेटायो दिदीबहिनीहरूले मलाई गाउन लाउनु,
चान्स पायो भने चाहिँ गीत गाउने कि नगाउने त?
गाइहाल्छु नि। अहिले एउटा रेकर्ड गरिदिउँ न,
पल्लोपट्टिबाट पुरै देखिँदैछ, यहाँ देखिँदो रहेछ, ट्रान्सपेरेन्ट रहेछ हाम्रो भाइ।
ए हो, ए ल
ल
गीत गाउने हो अब एउटा कुन गीत गाउने हो?
हजुर,
ल आज हाम्रो भाइ गीत
5000 चाहिँ कस्तो हुन्छ नि
ओ ल ल
उहाँ कुन्दन सरले लगाइदिनु हुनुहुन्छ।
ल एउटा ट्र्याक एउटा
यो चाहिँ हामीले रेकर्ड गर्ला होइन है।
सारेगामा।
तपाईँ हेर्दै हुनुहुन्छ भने सन्तोष भाइलाई हामी स्टुडियो देखाउन लिएको मात्रै, उसको सङ्गीतप्रतिको मोह देखेर हामीले यो उसको कति भित्र खुल्न सक्छ भनेर देखाउनलाई मात्रै हामी लिएका छौँ।
ल
कृपया तपाईँहरू हेर्दै हुनुहुन्छ नि यो पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा छौँ, यो हाम्रो रुद्र सरको स्टुडियोमा। कुनै पनि उसलाई कुनै पनि प्रोजेक्ट होइन है, यो तपाईँहरूले नसम्झिनु होला, तर हामी उसलाई यो सङ्गीतप्रतिको मोहलाई अलिकति भए पनि प्यास मेटाउँ भनेर लिएको छौँ।
ल
अलि अगाडि आऊ त, अलि अगाडि आऊ त भाइ।
पक्कै पनि हाम्रो विनोदजीले भनिसकिहाल्नुभयो।